अब रामेछाप जिल्लामा उज्यालो पार्टीले किल्ला गाडिसकेको छ। अब हाम्रो दीपजी एकजना रामेछापबाट आगामी संसदमा प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ। अब यहाँहरूले जुन साहस देखाउनु भएको छ रामेछाप जिल्लाबाट र जुन किसिमको विश्वास मलाई र उज्यालो नेपाल पार्टीलाई देखाउनु भएको छ, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उज्यालो नेपाल पार्टीमा अब एउटा अभिभावकत्व वहन गर्न यहाँहरूसँग म सँगै हिँड्न म प्रतिबद्ध छु। यहाँहरूले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कहिले पनि दरबनाउन दिने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो इतिहासमा धेरै घटना परिघटनाहरू हुन्छन्। इतिहासमा मौका आउँछ, त्यो मौकालाई हामीले गुम्न दिनु हुँदैन। अहिले एउटा मौका आएको छ, उज्यालो नेपाल पार्टीलाई स्थापित गरेर हामीले देशको एउटा नेतृत्व लिने मौका आएको छ। त्यो मौकालाई तपाईँहरूले सफल बनाउनुहुनेछ भन्ने म एकदमै विश्वस्त छु। आज त्यसै गरी उज्यालो नेपाल पार्टी हामी छोटो समयमा 3 महिनाको समयमा देशैभरि यति धेरै जनताको माया, विश्वास र सद्भाव रहेको छ। त्यो देख्दाखेरि हामी साँच्चीकै अब एक नम्बरको पार्टी बन्न धेरै समय लाग्दैन हामीलाई। अब यो संसदको चुनाव हामीसँग 20-21 दिन बाँकी छ। यो 20-21 दिनमा हामी बढीभन्दा बढी सिट जित्छौँ र आगामी सरकारमा हामी सरकारको नेतृत्व गर्छौँ भन्ने हामीलाई विश्वास छ। किनभने सरकारको नेतृत्व गर्नको लागि अब उज्यालो नेपाल पार्टी एउटा म्याजिक पार्टीको रूपमा आउनेछ र उज्यालो नेपाल पार्टी अब निरन्तर रूपमा सङ्गठन विस्तारमा लाग्नेछ। अब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय सरकारमा उज्यालो नेपाल पार्टी पक्कै एक नम्बरको पार्टी हुन्छ। देशभरि सङ्गठन विस्तार हुन्छ।